माननीय सभामुखज्यू, बागमती प्रदेश सरकारले दोस्रो वार्षिक उत्सव मनाएको छ। सरकारलाई बधाई ज्ञापन गर्दछु र आगामी दिनमा अझै आफ्नो सक्षमता सरकारले बढाओस्, जनमुखी कार्यहरू गरेर उच्च सफलता प्राप्त गरोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज प्रदेश सरकारले गत केही समय अगाडि सार्क खेलमा विजय प्राप्त गर्नुभएका विभिन्न विधाका खेलाडीहरूलाई प्रदेश सरकारले आफ्नो प्रदेश अन्तर्गतका खेलाडीलाई पुरस्कृत पनि गरेको छ। पुरस्कृत हुने सम्पूर्ण प्रदेशवासी खेलाडीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यस प्रदेशमा आफ्नो कार्य सफलता देखाउन सक्षम हुनुभएका कर्मचारीहरूलाई पनि सरकारले पुरस्कृत गरी उच्च मनोबल बढाउने काम गरेको छ। उहाँहरूप्रति पनि म हार्दिक बधाई ज्ञापन गर्दछु र सरकारप्रति पनि म धन्यवाद ज्ञापन गर्दछु। यसै गरी पूर्व मान्यज्यूले पनि भन्नुभयो, क्रिकेट खेलमा नेपालले उच्च सफलता प्राप्त गरेको छ। अमेरिका जस्तो देशलाई पराजित गरेर हाम्रो पहिचान विश्वमा देखाएकोमा खेलाडीहरूप्रति हार्दिक बधाई एवं सम्मान व्यक्त गर्न चाहन्छु। हालै चीनको हुबेई प्रान्तबाट ब्रेकआउट भएको कोरोना भाइरसको विरुद्धमा यसमा सजगता अपनाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी नीति कार्यक्रम, बजेट र संसदमा मुख्यमन्त्रीज्यूले विभिन्न समयमा बोल्नुभएका सरकारी आश्वासनहरू, जस्तै सरकारी आश्वासनहरूमा सुरुङ मार्ग निर्माण गर्ने, प्रदेश रिङ रोड, आयात प्रतिस्थापन गर्ने, 5 वर्षमा घर घरमा खानेपानी पुर्याउने, स्थानीय तहको केन्द्रसम्म पक्की सडक पुर्याउने, प्रदेशको आफ्नै भौतिक पूर्वाधार विकास कम्पनी निर्माण गर्ने लगायतका सरकारले आश्वस्त पारेका विषयहरूका सन्दर्भमा हालसम्म को कार्य प्रगति विवरण के छ, यी विभिन्न आश्वासनहरूको बारेमा कुन चरणसम्म सरकारले प्रगति प्राप्त गरेको छ, सोको जानकारी यस सभालाई र यो सभा मार्फत सम्पूर्ण प्रदेशवासीहरूलाई जानकारी गराइदिनका लागि म माननीय सभामुखज्यू मार्फत मुख्यमन्त्रीज्यू अर्थात् सरकारलाई हार्दिक अनुरोध गर्दछु। र 2 वर्ष पुगिसकेको छ, हामीले सरकारले पुरा गरेको 2 वर्षको बधाई त दियौँ, तर भने जति सफलता चाहिँ प्राप्त गरेको छैनौँ जस्तो लाग्छ। हामी त्यसमा त्यति धेरै सन्तुष्ट त छैनौँ, तर पनि सरकारले राजधानी तोक्ने, नामाङ्करण गर्ने जस्ता विभिन्न केही कामहरू, महत्त्वपूर्ण कामहरू पनि यो प्रदेश सभाले सम्पन्न गरेको छ। त्यसमा हामीले खुसी व्यक्त गर्नुपर्छ। तर बजेटको कार्यान्वयनको पक्षमा सरकार कमजोर देखिएको तथ्य हामीले स्वीकार्नुपर्छ। आगामी दिनमा बजेट कार्यान्वयनको विषयमा, पुँजीगत खर्च बढाउने विषयमा समयमै सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सरकारको ध्यानाकर्षण होस् भन्ने आग्रह गर्दछु। धन्यवाद।